नमस्ते।
हजुर नमस्ते मेयर साहब।
आराम हजुर।
आरामै छ, कता हुनुहुन्छ अहिले?
म अहिले काठमाडौँ छु सर।
ए त्यही त, अब व्यस्त हुनुहुन्छ कसो?
फर्किन्छु।
1 मिनट 1.5 मिनटसम्म टाइम पाइन्छ सर?
हुन्छ सर, हुन्छ हुन्छ, भन्नुहोस् सर।
यो होइन के अरे आज चाहिँ नगरपालिकाको छेउछाउमा चाहिँ त्यहाँको वडा अध्यक्ष कार्यपालिका सदस्यहरूले एउटा पत्रकार सम्मेलन जस्तै गरेर आफ्ना गुनासाहरू सुनाए।
हजुर हजुर सर।
अब यो विषयमा चाहिँ के हो भनेर फेरि एकतर्फी वान साइड मात्रै न्युज, उनीहरूको मात्रै कुरा सुनेर न्युज अब हामी बनाइयो भने फेरि चाहिँ अन्याय होला।
हजुर हजुर
समाचारलाई सन्तुलित बनाउने हाम्रो चाहिँ पत्रकारहरूको चाहिँ धर्म हो।
हजुर हजुर।
त्यही भएर मैले तपाईँलाई चाहिँ यति बेला अब यो 7 बज्दैछ, यति बेला चाहिँ तपाईँलाई मैले फोन गर्न बाध्य भएँ सर।
मैले के राख्नु सर छोटोमा?
Please sir.
अब यसो भयो सर, अब उहाँहरूले के भन्नुहुन्छ भने नगरपालिकामा मेयर साहबले कार्यपालिका बजेट बोलाउँदैन, नगरसभा गरेन भनेर उहाँले आरोप लगाइरहेको अवस्था यो हामी सबैलाई थाहा भएको कुरा हो। यो उहाँले त्यसरी आरोप लगाउनुहुन्छ। मेरो पक्षको चाहिँ मेरो तर्फबाट चाहिँ मेरो भर्डिक्ट चाहिँ के छ भने नगरपालिकामा उहाँले ताजा लगाउनु भएको छ। ताजा लगाएको कारण के हो उहाँले स्पष्ट पार्नु पऱ्यो नि त। पहिला त ताजा लगाएको त अहिले धेरै महिना भइसक्यो। ताजा लगाएको कुराहरू स्पष्ट नगरिकन अनि नगरपालिकाको विरुद्धमा नगरपालिकाको मेयरलाई पटक पटक मुद्दा दिएको विषयमा उहाँले स्पष्ट नगरिकन त नगरपालिकाको बैठक मेयरले बोलाउँदैन पनि होला। किनकि उहाँले पहिला गत वर्षको असारमा नगरपालिकाले बजेट पास गर्यो, त्यो बजेट चाहिँ मेयरले के चाहिँ गर्यो भनेर उहाँले उच्च अदालतमा मुद्दा हाल्नुभयो। त्यो मुद्दा यस्तो थियो कि बजेट मात्रै होइन कि त्यो मुद्दा नै फेरि नगरसभा गर्नुपर्छ, त्यो बजेट रोकी पाऊँ भनेर उहाँले मुद्दा हाल्नु भइसके पछाडि उहाँहरूको मागदारी पुगेन। मागदारी नपुगेपछि उहाँले केस हार्नुभयो। केस हारिसके पछाडि अनि पछि लगतै नगरपालिकाले काम गराउन नदिने अवस्था बनाउनको लागि उहाँहरूले ताजा लगाउनु भयो। अब उहाँहरूलाई के म भन्न चाहन्छु भने यो कारणमा यो मेयर यो गल्ती गरे, यो विषयमा उहाँले कारण गरेर दियो भने यो विषयमा त बहस त मैले गर्छु नि त। त्यो भएको भएर उहाँहरूले उहाँलाई पनि स्पष्ट नभन्ने र नगरपालिकालाई पनि अगाडि बढाउन नसकिने, त्यसले गर्दा बहुमत दम्ब छ उहाँहरूसँग। त्यो बहुमत दम्बले गर्दाखेरि चाहिँ नगरपालिकामा समस्या भइरहेको हो। र सिधै जनताको तर्फबाट चाहिँ जनतालाई मैले जवाब दिँदाखेरि चाहिँ नगरपालिकामा मेयरको कार्यकर्तामा तालमेल लगाएर मैले नगरसभा गर्न सक्दिनँ, मैले नगर कार्यपालिका बैठक बनाउन सक्दिनँ। उहाँले यदि तालमेल खोल्नुहुन्छ भने म उहाँहरूसँग संवाद गर्न तयार छु, नगरपालिकाको कार्यपालिका बैठक बस्न पनि तयार छु, नगरपालिकाको बजेट ल्याउन म तयार छु। त्यस कारणले गर्दाखेरि नगरपालिकामा कुनै पनि कारण नभइकन, कुनै पनि इस्यु नभइकन उहाँहरूले तालमेल लगाउनु चाहिँ उहाँहरूको गलत हो। त्यो गलतको कारण चाहिँ उहाँहरू आफै तालमेल खोल्नु भएपछि मात्रै नगरपालिकामा उहाँहरूको सुरु हुन्छ भन्ने हिसाबले मेरो भर्सन चाहिँ मैले यसरी अलि अघि बढाएको छु सर।
जस्तो अब उहाँहरूले चाहिँ यसअघि पनि हामीले मौखिक रूपमा पनि भन्यौँ, अब ज्ञापन पत्र पनि बुझायौँ। यो बीचमा चाहिँ मेयर साहबले हाम्रा कुराहरूलाई सुनिदिनु भएन। हामीले चाहिँ हिउँदे नगरसभाको लागि बोलाउन भनेका थियौँ, कार्यपालिका बैठक बस्न भनेका थियौँ, तर उहाँहरूले मान्नु भएन। त्यस कारणले हामी ताला चाहिँ खोलेर खोलिदिने बित्तिकै समस्याको समाधान हुन्छ, उहाँ चाहिँ बैठक बोलाउनुहुन्छ, अब चाहिँ नगरसभा गर्नुहुन्छ भन्ने हामीलाई कति पनि विश्वास छैन भन्नुहुन्छ फेरि।
अब यो उहाँले भन्नुभयो नि त, उहाँले भनेअनुसारै उहाँले ज्ञापन पत्र दिनुभएको नगरपालिका 3टा पत्र दियो। हामीले बुझ्नुपर्छ सर यो विषयमा त। एउटा कुरो हाकिमलाई सम्बोधन गरेर दिएको छ, कार्यपालिका बजेट माग गरौँ भनेर, त्यो कुरा मसँग आएको छैन। हाकिमलाई दिएको कुरा चाहिँ मैले यसको जवाब मैले दिन पर्दैन होइन, मलाई माग्नुपर्छ नि। दोस्रो पटक उहाँले उपप्रमुखलाई दिनुभयो कार्यपालिका बैठक माग गर्ने भनेर। अब उपप्रमुखले कार्यपालिका बैठक राख्ने पनि होइन, दुईवटा बदर भयो। अनि मैले हाकिमको माध्यमबाट सिकाएर के भन्यो भने यदि उहाँलाई कार्यपालिका बैठक चाहिएको भने मसँग माग गर्नु पर्यो भनेर मैले भनिसके पछाडि मलाई उहाँहरूले 7 दिनको म्याद दिएर 4 गते पत्र मलाई दिनुभयो उहाँहरूले। मैले लेकिन मेरो सचिवालयबाट मैले पोस्ट गरेको छु कि सर। अनि उहाँले 4 गते मलाई पत्र मेरो अफिसमा आएर उहाँले मलाई पत्र दिनुभयो। अनि 4 गतेको पत्र प्राप्त भयो, 7 दिनको म्याद भने 11 गते पुग्छ, 11 गते पुग्छ। तर उहाँले 9 गते ताजा लगाउनु भयो। त्यो दिएको अल्टिमेटमको टाइमभन्दा 2 दिन अगाडि लगाउनु भयो। नेपालको संविधानले के भन्छ भने सर, अदालतले पनि हामीले त्यो म्याद जारी गर्दाखेरि बाटोको म्यादभन्दा बाहेकको पाउँदैन भनेर भन्छ। तर उहाँले मलाई त्यसो गर्नु भएन। उहाँहरूले चाहिँ मलाई एकदम पेल्नको लागि 7 दिनको भन्नुभयो, तर उहाँले 2 दिन अगाडि नै ताजा लगाइदिनु भयो। किनकि मैले 10 गते बैठकपछि म तयारी गरेको थिएँ। यो कुरो हाम्रो पुरा आचार्य वडा नम्बर 8 को अनुसार थाहा छ हो। अब मैले चाहिँ अब उहाँसँग संवाद हुन्छ, उहाँहरूको माग सम्बोधन हुन्छ, मेयर अब सरल रूपमा अगाडि बढ्छ भन्ने हिसाबले भइसक्यो पछाडि उहाँहरूले करिब 9 गते ताजा लगाउनु भयो।
भनेपछि मैले पनि त्यो समय सीमामा मैले गर्न पाइनँ नि त। भनेपछि उहाँले भनेको कुराहरू चाहिँ बाहिर हावा मात्रै भयो, पटक पटक माग गर्दाखेरि राखेन भनेर होइन। सिस्टम चाहिँ हो सर, हाकिमलाई मागेको हाकिमले राख्ने होइन, उपमेयरलाई माग गरेको उपमेयरले राख्ने होइन। मलाई माग गरेको 7 दिन टाइम राखेर तर उहाँले 5 दिन लगाउनु भयो, 5 दिन तातो लगाइदिँदा संवादै बन्द भयो। काम के हो सर यो विषयमा चाहिँ?
अब यस्तो यो परिस्थितिमा अब त नगरपालिका चाहिँ झन् चाङमाथि चाङ गुनासाहरू थुप्रिने भए, अब नगरपालिकाको थुप्रै अब चाहिँ आर्थिक पाटोहरू पनि त्यस्तै कमजोर हुँदै जाने भए, अब निकास के हुन्छ सर?
हो, निकासको लागि चाहिँ मैले के गरेको छु भने हाम्रो नगरसभा नभइकन कुनै पनि दरको रेटहरू हामी नयाँ निर्धारण गर्न सक्दैनौँ। अब हामीले एउटा सहमति गरेर पुरानै दर रेटलाई चाहिँ कर उठाउने भन्ने कुराहरू चाहिँ अब हाम्रो पछि टुङ्गिन्छ यो विषयमा चाहिँ। यसमा आज उपमेयरजी र मेरो पनि संवाद भयो काठमाडौँमा। अनि हाम्रो सुमिता वडा नम्बर 7को अध्यक्षज्यूले केही वडा अध्यक्षज्यूहरूसँग यस क्षेत्रमा सम्पर्क गरिरहनु भएको छ। मलाई लाग्छ कि करको विषयमा हामी 3 दिन टुङ्ग्याउँछौँ। अब करको विषयमा 3 दिन टुङ्गाइसके पछाडि हामीलाई फेरि मलाई पनि फेरि अर्को मुद्दा हालेको छ उच्च अदालतमा। उच्च अदालतको फैसला यो साउनको 24 गते आउँछ। साउनको 24 गते फैसलाले के हुन्छ भने मलाई लाग्छ भने अब अहिले नगरपालिकामा नगरपालिकाको विपक्षमा रहेका वडा अध्यक्षहरूले नगरपालिका खोल्ने, नियमित नियमित राख्ने भनेर उहाँले आदेश दिनुहुन्छ जस्तो लाग्छ मलाई। त्यसो भयो भने हाम्रो सरल हुन्छ सर। अनि अर्को कुरो चाहिँ फेरि हाम्रो अहिले जिल्लाको पार्टीको तर्फबाट पनि समाजवादी र एमालेको अनि कङ्ग्रेससँग चाहिँ त्रिपक्षीय संवाद पनि भइरहेको छ। त्यो संवादले चाहिँ राजनीतिको यो समस्यालाई सहज गर्ने हिसाबले अगाडि बढिरहेको छ। मलाई लाग्छ त्यो 5 दिनभित्रमा हामी एउटा सहमति पुग्छौँ, किनकि जनता काम बनाउनको लागि सबै जनता आएकै हुन्, हामी सबै जनता काम गर्नै पर्ने हुन्छ। त्यो भएको हिसाबले हामीले जनताको काम गराउनको लागि चाहिँ सहमतिमा पुग्छौँ भन्ने मलाई विश्वास छ।
सर अब धेरै टाइम पनि लिन्न तपाईँको। जस्तो कर्मचारीहरू यो अब कर्मचारीहरूको चाहिँ ज्यालादारी र करारमा अब नियुक्ति भएका उनीहरूको त फेरि म्याद थप गर्नुपर्ने चाहिँ नगरसभा मार्फत थियो, त्यो पनि भएन। उनीहरू त अब स्वत चाहिँ सिस्टम अनुसार जाने हो भने त अहिले पनि हाजिर गरिरहनु भएको छ। त्यो हिसाबले त उनीहरू त अब अवैध रूपमा चाहिँ गरिन्छ होला। अब के हुन्छ त्यो चाहिँ?
त्यो कर्मचारीको विषयमा सर हामीसँग 3वटा कर्मचारी छन्, एउटा स्थायी कर्मचारी, एउटा करारको, एउटा ज्यालादारीको। स्थायी कर्मचारीको विषयमा हामीले केही गर्नै परेन। करारको कर्मचारीको विषयमा करारको लागि म्याद थप्नलाई नगरसभाले गर्नै पर्दैन। यो कार्य सम्पादनको आधारमा हाम्रो प्रशासन शाखाबाट हामीहरूले म्याद थपिदिने हो, यसको लागि मात्रै सदर गर्ने हो। यो काम चाहिँ हामीले असारको मसान्तमा गऱ्यौँ सर। हाम्रो असारको 30 या 31 गते हामीले करारमा रहेका साथीहरूको म्याद थप्यौँ, सबै कर्मचारीहरूको उहाँहरूको यो कार्य सम्पादनको आधारमा थप्यौँ। यो दैनिकी ज्यालादारीको विषयमा उहाँहरूले काम गरुन्जेल उहाँहरूले पारिश्रमिक पाउनुहुन्छ, नगरपालिकाले काम नगरौँ भनेको दिन उहाँहरूलाई कामबाट उहाँहरू छुटकारा पाउनुहुन्छ। त्यो विषयमा हामीले काहीँ पनि कतै पनि निर्णय गर्न पर्ने अवस्था रहँदैन सर। त्यो भएर कर्मचारीहरूलाई पनि
त्यो निर्णय कार्यपालिकाको बैठकले अनि नगरसभाले चाहिँ कार्यपालिकाको बैठक बसेर नगरपालिकाबाट चाहिँ त्यसलाई पास गर्ने होइन त्यो सिस्टम?
ए होइन सर, होइन, यसलाई पर्ने छ। हामीले पहिला मैले चुनाव जितेको वर्ष त्यसै गऱ्यौँ, त्यो विषयमा हामीले अलिकति कानुनको विषय बुझेनौँ। सबै डर मान्ने हिसाबले नगर कार्यपालिकाले गर्नुपर्छ भन्ने कुरो भयो र हामी नगरसभामा लगेर काम गऱ्यौँ। र पछि मैले यो नगरपालिकाको कर्मचारीलाई व्यवस्थापन गर्ने, नियुक्ति गर्ने त्यो कार्यविधि हेर्दाखेरि त्यसो गर्न नपर्ने छ। उहाँहरूको कामको समाधान विषयमा प्रशासन शाखाले त्यसो टिप्पणी उठाउँछन्। अनि हाकिम साहबलाई कामको सन्तुष्टि रहे पनि हाकिम साहबले थप्न सकिने व्यवस्था पनि छ। र हाकिम साहबले चाहिँ एउटा मेयरजीहरूले एउटा नगरपालिकाको अगुवाईबाट चाहिँ एउटा उहाँहरूलाई चाहिँ एउटा सपोर्ट गर्ने किसिमको चाहिँ हामीले त्यहाँ एउटा टिप्पणी लेखेर एउटा सदर गर्ने कुराहरू हुन्छन्, त्यो माध्यमबाट गर्ने कुरा हो सर। यसलाई कुनै बैठकले कुनै सभाले अनुमोदन गर्न पनि पर्दैन, त्यसलाई निर्णय पनि गर्न पर्ने अवस्था रहँदैन सर। बुझेर हामी गऱ्यौँ।
अन्तिममा सर अब ती चाहिँ कार्यपालिका बैठक कार्यपालिका सदस्यहरू जो चाहिँ तालाबन्दी लगाएर उनीहरू आन्दोलनमा छन् होइन, उहाँहरूले ताला नखोल्दै कतै चाहिँ बाहिर बसेर या नगरपालिकाकै चाहिँ अन्य ठाउँमा बसेर चाहिँ यी समस्या उठेका समस्यालाई सम्बोधन गर्नका लागि तपाईँले छलफल गर्ने वातावरण बन्ने सम्भावना छ कि छैन?
सर त्यो छ, मैले भने नि त उपेन्द्रजीलाई मैले हिजो काठमाडौँ बोलाएँ, आज हाम्रो संवाद भयो, लामै संवाद भयो। ल अब भोलि एकपल्ट बस्छौँ हामी। त्यहीँ रहेका वडा अध्यक्षहरूलाई पनि सुमिताजी अब को बाहिर रहेर पनि हामीले यो प्रयत्न गरिरहेको छौँ। मलाई लाग्छ यो समस्याको समाधान चाँडै हुन्छ सर। अब
हुन्छ सर, धेरै धेरै धन्यवाद सर।
Thank you sir, नमस्ते।